नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घरती आलोक। यो हाम्रो युट्युब च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थक, सफल र समुच्च बनाउनका लागि केही हदसम्म भए पनि भूमिका खेल्ने कोसिस गरिरहेको छु। मैले जीवन सार्थकताका निम्ति, जीवन पूर्णताका निम्ति र जीवनमा एउटा नयाँ क्रान्ति, एउटा नयाँ रेभोल्युसन ल्याउनका निम्ति मैले जीवनका सम्बन्धमा विभिन्न किसिमका धारणा, विभिन्न किसिमका सिद्धान्त र विभिन्न किसिमका विचारहरूको प्रवाह गरिरहेको छु। आजको यस भिडियोमा पनि हामीले जीवनका सम्बन्धमा विशेष कुराकानी गर्नेछौँ, विशेष विषयवस्तुलाई समेट्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। हाम्रो जीवनमा दुःखका विभिन्न कारणहरू हुन सक्छन्। हाम्रो जीवनलाई दुखित बनाउने, हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमका आरोह अवरोहहरूका कारणले गर्दा हामी दुखी हुन सक्छौँ। ती मध्येहरूमध्ये पनि दुःखको एउटा कारण छ कि हामी बाह्य व्यक्तिहरूका प्रभावमा पर्छौँ र बाह्य व्यक्तिहरूको धारणाको प्रभावमा आफूलाई चाहिँ हाम्रो जीवनको प्रवाहलाई प्रवाहीकरण गर्छौँ। अथवा चाहिँ बाह्य व्यक्तिले अथवा दोस्रो व्यक्तिले कस्तो खालको धारणा बनाउँछ, हाम्रो विषयमा कस्तो खालको चाहिँ सिद्धान्त बनाउँछ, कस्तो खालको विचार बनाउँछ र उसले बनाएका अथवा चाहिँ उसले व्यक्त गरेका विचार धारणाहरूको माध्यमबाट त्यही धारणाहरूको आधारमा हामीले हाम्रो जीवनको प्रवाह गर्ने गर्छौँ, हामीले हाम्रो भावनाको प्रवाह गर्ने गर्छौँ, जसको कारणले गर्दा हामी दुखी वा सुखी हुने अथवा चाहिँ दुखी वा खुसी हुने कुरामा निर्भर रहने गर्छ। अब जस्तो कि कसै व्यक्तिले एका बिहानै मलाई फोन गर्छ र भन्छ कि तपाईँ संसारको सबैभन्दा उत्कृष्ट मान्छे हुनुहुन्छ, तर यदि उसले त्यसरी भन्ने बित्तिकै मलाई दिनभर अत्याधिक खुसी लाग्नेछ, त्यो दिन नै सुन्दर लाग्नेछ, त्यो दिन नै खास किसिमको चाहिँ एउटा ऊर्जामूलक लाग्नेछ, सन्तोषमूलक लाग्नेछ, त्यो दिन नै रङ्गीन लाग्नेछ। अथवा चाहिँ त्यो दोस्रो व्यक्तिले जो मेरो प्रशंसा गर्यो, जो मेरो चर्चा गर्यो सकारात्मक, र त्यसको आधारमा मैले आफ्नो जीवनको एउटा प्रवाह गरेँ, मैले मेरो विचारको प्रवाह गरेँ, मैले मेरो भावनाको प्रवाह गरेँ, मैले उसले दोस्रो व्यक्तिले गरेको जो एउटा धारणा, दोस्रो व्यक्तिले व्यक्त गरेको धारणाको आधारमा मैले मेरो जीवनको एउटा आधारशिला तयार गरेँ। यदि त्यही ठाउँमा कुनै व्यक्तिले मलाई एका बिहानै फोन गर्छ र तपाईँ जतिको संसारको नराम्रो मान्छे कोही छैन, संसारको तपाईँ जतिको निकृष्ट तुच्छ मान्छे कोही छैन भनेर उसले यदि मलाई भन्छ भने त्यो दिनभर मलाई दिन पनि दिन जस्तो लाग्ने छैन, त्यो दिन एकदम कुरूप लाग्नेछ, त्यो दिन एकदम बेकारको लाग्नेछ। किनकि कोही व्यक्तिले मेरो बारेमा नराम्रो विचार, नराम्रो धारणा जो बनाएको छ, कोही व्यक्तिले मेरो बारेमा नराम्रो कुरा जो गरेको छ, त्यो व्यक्तिले मेरो बारेमा नराम्रो कुरा गर्यो, त्यसको कारणले गर्दा मैले त्यो दिनलाई पनि दिन लाग्दैन, जीवन पनि जीवन लाग्दैन, मैले भोगिरहेको कुरा पनि कुनै भोगाइ जस्तो लाग्दैन, मैले पाएको उपलब्धि पनि कुनै उपलब्धि जस्तो लाग्दैन, मैले गरिरहेको काम पनि काम जस्तो लाग्दैन। यसको अर्थ त यो भयो कि हामी हाम्रो जीवनलाई दुखी बनाउने या खुसी बनाउने भन्ने कुरा दोस्रो व्यक्तिका विचारधाराहरूमा निर्धारित गर्ने भयौँ। उनीहरूको विचारले, उनीहरूको धारणाले, उनीहरूले व्यक्त गर्ने त्यो एउटा चाहिँ अभिव्यक्तिको आधारमा हाम्रो जीवनको सुख र खुसीको तय हुने भयो। अथवा चाहिँ यो भन्न सकिन्छ कि हाम्रो दुःख र हाम्रो सुख त्यो दोस्रो व्यक्तिको धारणाद्वारा निर्देशित छ, नियन्त्रित छ। तर यदि हामीले जीवनलाई साँच्चीकै एउटा चाहिँ खुसी बनाउने हो भने, हामीले खुसीपूर्ण भएर बाँच्ने हो भने, यो जीवनलाई सार्थक र फलीभूत बनाउने हो भने, यो जुन बाह्य प्रभावहरू छ त्यो बाह्य प्रभावहरूबाट मुक्त हुन सक्नुपर्छ। अब संसारले हामीलाई प्रभावित गर्न त छोड्दैन, अथवा चाहिँ संसारका मानिसहरूले हामीप्रतिका विभिन्न किसिमका टीका टिप्पणी, विचारधारणाहरू, हामीप्रतिका सिद्धान्त, अभिव्यक्तिहरू बनाउन त उनीहरूले छाड्दैनन्। तर ती अभिव्यक्तिहरूबाट, ती विचार सिद्धान्तहरूबाट, ती उनीहरूले दिने धारणाहरूबाट चाहिँ हामीले आफूलाई अछुत राख्न सक्नु पर्यो। ती धारणाहरूबाट हामीले आफूलाई अलग बनाउन सक्नु पर्यो, ताकि उनीहरूले गरेका विचारधारणाहरूले हामीलाई चाहिँ प्रभावित गर्न नसकुन्। यदि कसैले मलाई राम्रो भन्ने बित्तिकै चाहिँ म एकदम खुसी नै भइहाल्नु पर्ने के छ? किनकि म कति राम्रो छु कि कति नराम्रो छु त्यो त म आफूलाई थाहा हुनुपर्ने कुरा हो, त्यो तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। यदि कसैले मलाई नराम्रो भनेर त्यो धारणा बनाउँछ, नराम्रो भनेर टिप्पणी गर्छ भने पनि त्यसको त्यो टिप्पणीको आधारमा चाहिँ मैले मेरो जीवनलाई अथवा मेरो दिनलाई, मेरो समयलाई खराब गरिहाल्नुपर्ने के आवश्यकता छ? कि म ठिक छु, म कतिसम्म ठिक छु र म कतिसम्म बेठिक छु भन्ने कुराको मलाई मूल्याङ्कन हुन सक्दैन र कि त्यो कुराको तपाईँलाई मूल्याङ्कन हुन सक्दैन र? यदि यो कुराबाट अथवा चाहिँ दोस्रो व्यक्तिले दिने विचार, दोस्रो व्यक्तिले बनाउने धारणा अथवा चाहिँ दोस्रो व्यक्तिको प्रभावबाट प्रभावित हुन छोड्न सक्यौँ भने, हामीले त्यो प्रभावबाट टाढा हुन सक्यौँ भने जीवनलाई हामीले दोस्रो व्यक्तिको हातबाट परिचालित गर्न पर्दैन। हाम्रो जो आन्तरिक सुख हो, जो हाम्रो आन्तरिक खुसी हो, त्यसमा चाहिँ दोस्रो व्यक्तिको प्रभाव रहन सक्दैन, हामी अरूबाट प्रभावित हुन सक्दैनौँ। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ त्यहाँबाट हामी मुक्त हुन सक्नुपर्छ। अनि दोस्रो कुरा, हामी कुनै पनि कुराप्रति चाहिँ धेरै संवेदनशील नहौँ, किनकि जब हामी कुनै कुराप्रति धेरै लगाव राख्छौँ, कुनै कुराप्रति धेरै संवेदनशील हुन्छौँ, त्यसको परिणाम त यो हुन जान्छ कि हामी या त निकै नै खुसी हुन सक्छौँ या त निकै नै दुखी हुन सक्छौँ। जस्तो कि मैले कुनै एउटा महत्त्वपूर्ण चिज गुमाएँ, मैले महत्त्वपूर्ण सम्बन्धहरू मेरो गुमेँ, महत्त्वपूर्ण अवसर गुमेँ अथवा चाहिँ मेरो कुनै उपलब्धि गुमेँ भने त्यसमा चाहिँ म स्वयं पनि निकै नै संवेदनशील हुन्छु, निकै नै त्योसँग चाहिँ लगाव राख्छु र म दुखी हुन्छु। अथवा चाहिँ मैले कुनै कुरा प्राप्त गरेँ भने म त्यो कुराप्रति चाहिँ निकै नै लगाव राख्छु र म धेरै खुसी हुन्छु। त यो दुवै कुराले हाम्रो जीवनलाई अस्थिर बनाइदिन्छ। हामी अत्याधिक खुसी हौँ बाह्य कारणबाट, त्यसले पनि हाम्रो जीवन अस्थिर हुन्छ नै। हामी बाह्य कारणले गर्दा दुखी हौँ, त्यसले पनि जीवन अस्थिर हुन्छ नै। त्यस कारणले गर्दा कुनै पनि कुराप्रति अत्याधिक लगाव राख्न, अत्याधिक संवेदनशील हुन हाम्रो जीवनको लागि उचित कुरा छैन। फलीभूत बनाउने, सार्थकता बनाउने त्यो आयाम हुन सक्दैन। त्यस कारणले गर्दा हामीले बुझ्न जरुरी यो छ कि हामीले जति पनि प्राप्त गर्ने चिजहरू छन् ती सबै गुमाउनका लागि हुन्। हामीले जोडेका सम्बन्धहरू पनि टुट्नका लागि हुन्। हामीले हासिल गरेका उपलब्धि पनि गुम्नका लागि हुन्। जबकि जीवन त मर्नका लागि जन्मिएको भने कुनै पनि कुराहरू चाहिँ हामीले जति पनि प्राप्त गर्छौँ ती सबै गुमाउनका लागि हुन्। हरेक मिलन बिछोडका लागि हो, हरेक प्राप्ति चाहिँ त्यो फेरि त्यो गुमाउनका लागि हो, हरेक आगमन फेरि त्यो निगमन हुनका लागि हो, त्यो फेरि बहिर्गमन हुनका लागि हो। त्यस कारण कुनै पनि कुराप्रति यति धेरै संवेदनशील हुन जरुरी छैन जसको कारणले गर्दा हाम्रो जीवन प्रभावित हुन सकोस्, हाम्रो मन प्रभावित हुन सकोस्। त्यसैले ओशोले भने कि बाँच यसरी जसरी तिमी नाटक गरिरहेका छौ, अनि नाटक यसरी गर जसरी तिमी जिन्दगी बाँचिरहेका छौ। हामी जीवनलाई त्यसरी बाँच्न जरुरी छ जसरी कि हामीले नाटक गरिरहेका छौँ। किनकि हिजो हामी हाँसिरहेका थियौँ, सायद आज हामी हुनसक्छ हामी हाँसिरहेका छैनौँ। आज हामी रोइरहेका छौँ, हामी भोलि नरुन पनि सक्छौँ। र आज हामीले जुन कुरा प्राप्त गरेका छौँ त्यो भोलि हामीसँग नरहिरहन सक्छ। हाम्रो स्थिति, हाम्रो अवस्था, हाम्रो परिणति, हाम्रो परिणाम सधैँ एउटै किसिमको हुन सक्दैन। जुन कुरा हिजो थियो त्यो आज हुँदैन र जुन आज छ त्यो भोलि नहुन सक्छ र जुन आज छैन त्यो भोलि हुन सक्छ। त्यस कारणले गर्दा हाम्रो जीवनप्रतिको एउटा संवेदनशीलता, हाम्रो जीवनप्रतिको उच्च लगाव अथवा चाहिँ हामीले प्राप्त गर्ने कुराहरूप्रतिको अथवा गुमाउने कुराहरूप्रतिको उच्च लगावले पनि हाम्रो जीवनलाई असन्तुलित र अस्थिर बनाइदिन्छ। त्यस कारणले गर्दा हामीले कुनै पनि कुराप्रति त्यति धेरै संवेदनशील हुन जरुरी छैन र जीवन एउटा नाटक मात्रै हो। त्यसैले जीवन यसरी बाँचौँ जसरी हामी नाटक गरिरहेका छौँ। अनि नाटक त्यसरी गर्नुपर्छ जसरी हामी जीवन बाँचिरहेका छौँ। यदि नाटकलाई पनि मात्र नाटक गऱ्यौँ अथवा नाटकमा जब भूमिका यदि हामीले पाउँछौँ भने त्यो भूमिका मात्र भूमिका निभाउँछौँ भने त्यो भूमिका पनि सफल हुन सक्दैन, त्यो नाटक पनि सफल र सार्थक हुन सक्दैन। यदि नाटकलाई सफल र सार्थक बनाउनु छ, यदि हामीले कुनै भूमिका निर्वाह गर्नु छ भने त्यो त्यसरी निर्वाह गर्नुपर्छ जसरी हामी त्यसमा बाँचिरहेका छौँ। हामीले नाटक गर्ने होइन, हामी स्वयं नाटक बन्न सक्नुपर्छ। हामीले भूमिका निभाउने होइन, हामी स्वयं त्यो भूमिका बन्न सक्नुपर्छ। हामीले कथामा रोल खेल्ने होइन, हामी स्वयं कथा बन्न सक्नुपर्छ। अनि मात्र त्यो कथा, त्यो नाटक सार्थक हुन सक्छ, त्यो सफल हुन सक्छ, त्यो समुच्च हुन सक्छ। त्यसैले भनिएको जीवन बाँच त्यसरी जसरी नाटक गरिरहेका छौँ, अनि नाटक त्यसरी गर जसरी तिमी बाँचिरहेका छौ।